त्यो रिलायन्स फाइनेन्सको चाहिँ म्याक्सिमम भ्यालु कतिसम्म जाला सर?
मलाई के थाहा यार, फेरि तपाईँहरू त्यहीँ लग्नुहुन्छ कि थाहा हुन्न नि होइन। मैले फेरि भने, कसैले सोध्छ तपाईँले आज किन्नुभयो हो, कसैले सोध्छ कि तपाईँले एग्रेसिभली जानुहुन्छ होइन, सिम्पल हो होइन। अलिअलि किनिरहेको छु, हेरिरहेको छु, कहाँसम्म जान्छ त्यो समयले बताउँछ, मैले बताउने होइन नि।
सर फाइनेन्सको बढ्ने ट्रेन्ड मैले यसो बढ्ला जस्तो लाग्छ कि सर, यो के होला हजुरको गेसमा?
बढ्नु नै पर्छ, नबढिकन हुन्छ अनि
हो त। त्यसमा पनि अझै मलाई त जियुएफएल राम्रो बढ्ला जस्तो लाग्छ कि सर अझै,
त्यो त खेलाडीको
मेरो आफ्नो एनालाइसिस यो।
हजुर, खेलाडीको हातमा हुन्छ, तपाईँ खेलाडी हुनुहुन्छ भने तपाईँको हातमा हुन्छ होइन।
दाजु जय सियाराम।
जय सियाराम रिजानजी, ल बधाई छ हजुरलाई।
धेरै धेरै धन्यवाद दाजु, म हजुरको बिग सपोर्टर होइन।
हजुर सर,
हजुरसँग एकचोटि भेट्न चाहन्थेँ,
आउनुहोस् नि हजुर। जेनिसाजी प्लिज माथि तल गरिदिनु होला सबै साथीहरूलाई है, माथि ल्याउने र झार्ने काम गरिदिनु।
केही कुराहरू हजुरसँग चाहन्थेँ सर।
हजुर रिजानजी भन्नुहोस् नि रिजानजी।
अनि यहीँ भन्दाखेरि अब अलि हजुरको ट्रेडिङ स्ट्राटेजीमा अलिकति ह्याम्पर पर्छ जस्तो फिल आयो कि मलाई।
मलाई केही फरक पर्दैन यार, खुदी को की हर तकदीर से पहले खुदा बंदे से खुद पूछे बता तेरी रजा क्या।
मलाई चाहिँ
हजुर
हजुरकै स्ट्राटेजी हेर्थेँ, बुझ्थेँ, फलो गर्थेँ क्या दाजु। अनि हजुरको त्यो ग्याप ओपन गरेको सबै मैले त्यो रिलेटेड रिसर्च गरेको थिएँ। अनि लास्ट सेकेन्डमा हजुरको 10 किताले कोडिङ गरेर तल झारेको कुराहरू सबै रिसर्च गरेको थिएँ।
हजुर सर,
त्यो सर्किट लगाउँदाखेरि चाहिँ हजुरको 10 किताले कोडिङ गरेर तल झारिदिन्छन् कि, केही साथीहरू मेरा पनि छन् कि त्यस्ता।
हजुर हजुर,
अनि त्यस्तो गर्नु हुँदैन भनेर मैले उहाँहरूलाई सुझाव दिएको थिएँ कि।
अच्छा
अनि त्यो रिलेटेड अनि प्रिओपनमा हजुरले जुन ग्याप खोल्नुहुन्छ नि, प्रिओपनमै हजुरको एकदम धेरै अर्डर राख्थेँ र त्यो ग्याप खोल्न गाह्रो हुन्छ नि त। अनि अर्को चाहिँ हजुरको ग्याप खोल्दाखेरि 10,000 किता ग्याप कोडिङ गरेर अर्डर हालिदिन्छन् क्या ठ्याक्कै।
हजुर,
त्यो रिलेटेड कुराहरू धेरै गर्नु थियो कि भेटेर।
होइन ठिक छ।
अनि पहिल्यैदेखि
यस्तो छ कि हजुर, तपाईँले चाहेर पनि नचाहेर पनि अब जो बोट ट्रेडिङ भन्दै हुनुहुन्छ हजुरले होइन, त्यो युज गर्दै आएर मान्छेहरूले होइन, अब हामीले त्यो गर्दैनौँ, तपाईँलाई थाहा छ यो कुरा।
एकदम गर्दैन हो
मैले आजसम्म त्यो बोट ट्रेडिङ गरेको छैन। मलाई यस्तो लाग्छ नियम कानुनभित्र बसेर गर्नुपर्छ, तर नियम कानुन निकायले लागि एकजनाको लागि एउटा नियम छ, अर्कोजनाको लागि अर्कै नियम छ यहाँ भनेपछि त्यसले गर्दा तर म कसैले गर्छ भने त्यसको लागि हामी त्यसमा आपत्ति राख्नुपर्ने केही कारण छैन कि रिजानजी।
हो
लाइक
हजुर हजुर
उसले आफ्नो ट्यालेन्ट युज गरिरहेछ, उसलाई झार्दा मजा आइरहेछ, उसले गरिरहेछ, तपाईँले हामीले उसलाई कसरी रोक्ने, किन रोक्ने होइन?
एकदम हजुर
सो उसलाई जे ठिक लागिरहेछ, कति एक दिन गर्ला, दुई दिन गर्ला, तर अन्तिममा जित कसको हुन्छ? बारम्बार हामीले होइन कोसिस गर्ने वालो कि हार नहीं होती होइन भनिन्छ नि, कोसिस गरिराख्ने।
हजुर हो
हामी हाम्रो गन्तव्य सधैँ पुगेका छौँ, आगामी दिनमा पनि कोही खुसी होस् कोही दुखी होस् होइन, तपाईँले एक दिन झारिदिनुहुन्छ, दुई दिन झारिदिनुहुन्छ, सधैँ झार्न सक्नुहुन्न है।
हजुर एकदम हो हो त्योभन्दा फरवर्ड भएर निस्किने हो नि हामी त।
हो सर,
हजुर।
आउनु होला, अफिस आउनु होला जब तपाईँलाई टाइम हुन्छ है, भेटौँला। अरू साथी ल छिटो छिटो बोल्नुहोस् है। डियरजीको कुरा छैन जस्तो लाग्छ, झार्दा हुन्छ। बोल्नु भएको छैन।
हेलो दाइ, जय सियाराम।
जय सियाराम।
मेरो यहाँ म्युट भइरहेको रहेछ अनि बोलेको नसुनेको भएछ क्या हजुरले। दाइ, हजुरले भने जस्तै यो के अरे यो सिन्धु चाहिँ किन कुल भइरहेको छ दाइ अहिले?
हेलो।
मैले भने नि अब मान्छेहरूलाई सबैलाई प्रफिट छ, उनीहरूले प्रफिट बुक गरिरहेछ, तर आफ्नो गन्तव्य यिनीहरू पुग्छन्, चाहे कोही खुसी चाहे कोही।
सुत सुत सुत, भोलि बिहान चाँडो उठेर जा।
होइन, त्यसमा त म विश्वस्त छु तपाईँको चाहिँ बोलीबाट। अनि दाइ, यो ओभरअल नेप्से चाहिँ तपाईँले भने जस्तै यो क्वार्टरमा चाहिँ 3200 क्रस गर्ला।
क्रस गर्नुपर्ने। अब 15 दिनपछि हाम्रो गभर्नरजीको बिदाई छ,
हजुर।
एउटा फुल आउनु पर्ने।
दाइ यो के एपोइन्टमेन्ट के यो जस्तो ऊ लिभमा बस्ने प्रचलन छ नि एक महिना, त्यो लिभमा हुँदाहुँदै एपोइन्टमेन्ट हुन्छ कि केही समय लाग्न पनि सक्छ फेरि पछि?
उहाँको एपोइन्टमेन्ट हुन्न मेरो हिसाबले।
होइन, उहाँको त हुन्न, त्यो जस्तै कहिलेकाहीँ चाहिँ त्यो खाली रहन पनि सक्छ र दाइ गभर्नरको पोस्ट पनि। त्यो भयो भने त झन् अन्यलता हुन्छ होला दाइ मार्केटमा, होइन? हुँदैन? अनि त एउटा प्रश्न फेरि लास्ट मेरो, यो अहिलेको मोनिटरी पोलिसी छ नि, यसमा केही सहजता आउला?
मेरो हिसाबले राम्रो होला।
केही सहजता होला है दाइ?
हजुर,
हस्, धन्यवाद, जय सियाराम।
जय श्रीराम। अरू साथी झारिदिनुहोस्, उहाँहरूको कुरा छैन जस्तो छ, अरू लट लिनुहोस्। यहाँ बिचराहरू लाइन लगाएर बसिरहेको छन्, यहाँ माथि आएर ठ्याक्कै अरूले बोलिसकेपछि आफू बोल्नको लागि तयार हुन्न, अचम्म लाग्छ मलाई। यत्रो साथीहरूलाई झार्नुहोस्, तलका जो पहिलाका छन् झार्नुहोस्।
हेलो दाइ, नमस्ते।
नमस्कार हजुर।
दाइ, यो मैले एउटा क्वेसन सोध्न खोजेको, जस्तो यो कुनै खेलाडीले तपाईँको लास्टमा सर्किट लगाउँदाखेरि 10 किताले झार्छन् नि दाइ, यो हाम्रो यहाँ नेपालमा मात्रै हो कि बाहिरको मार्केटमा नि यस्तो हुन्छ दाइ?
हजुर,
कि हाम्रो यो टिएमएसमा केही ग्लिच होस् दाइ यो?
सबै ठाउँ हुन्छ, माथि तल केही फरक पर्दैन हजुर। 10 किताले झार्न उनीहरू बसेका हुन्छन्, काम छैन, अरूको त्यसमा गएर गर्छ, त्यसले केही फरक पर्दैन मेरो साथी, त्यसले धेरै त्यसलाई लिनु परेन है।
दाइ एसजिआइसी होल्ड कि सेल दाइ दुइटा मध्ये?
मेरो ख्यालबाट होल्ड एन्ड बाई नै हो एसजिआइसी, किनभने एसजिआइसीको 7.5% बोनस छ, त्यसपछि 25% राइट छ। मैले त जमानादेखि भनेको हो नि, यो साथीहरूले होल्ड नगरेर नै बिग्रेको हो कि मार्केट। ए बाबा 10-15 दिन वेट गरिदिनुहोस् नि, कुनै पनि स्क्रिप्टमा तपाईँ हुनुहुन्छ, अरूलाई बेच्न दिनुहोस् नि पहिला, आफू लेट बेच्नुहोस् नि, के भयो र होइन।
सर अनि एचइआई
त्यसो
सर अनि एचइआई चाहिँ?
एचइआई पनि राम्रै स्क्रिप्ट छ है, तर एचइआईमा म छुइनँ, एचइआइपीमा छु म है। तपाईँले जुन सोध्नु खोज्नु भयो त्यसको जवाफ है।
हस्, धन्यवाद।
हेलो दाइ।
हजुर,
दाइ, यो आरएफपिएल कस्तो छ दाइ?
चल्ने देखिनँ।
हजुर,
अनि एनएमएस राम्रै छ, 800 रुपियाँ वरिपरि चलिरहेको छ, राम्रै छ।
अब जाला त दाइ भोलिदेखिबाट, आज त गयो।
मलाई त आइडिया भएन हजुर, त्यो खेलाडी को हुनुहुन्छ त्यसमाथि हो।
ए हजुर।
अरू सर?
दाइ,
हजुर,
यो हाइड्रोको लो क्यापहरूमा कस्तो छ सम्भावना दाइ अब?
होइन सम्भावना सबैमा राम्रो छ। अब हेर्नुहोस्, फेरि मैले भने नि सम्भावना सबैमा छ, खेलाडी कुनमा छ त्यो हेर्नुहोस् राम्ररी है। खेलाडी नभए हुँदा काम हुन्न है।
त्यो चाहिँ कसरी थाहा पाउने त, आइडिया दिनु।
अब यति दिनमा यति पनि आइडिया छैन भने त कामै फेरि त कामै छैन मार्केटमा यार साथी। अरू साथी
दाजु, यो मुक्तिनाथ विकास ब्याङ्क के होला?
हाई क्याप भयो है। अरू साथी?
दाइ जय श्रीराम।
जय श्रीराम।
के चाहिँ खानपिन गरेर बस्नु होला होइन?
हजुर,
अन्त हाम्रो यो डेभलपमेन्ट ब्याङ्क त 2 दिन भयो तपाईँको 1.25 पोइन्टभन्दा माथि झरिसक्यो।
हेलो हेलो सर नमस्कार, जय श्रीराम।
जय श्रीराम। विनाशाजी, सन्तोषजी बोल्दै हुनुहुन्थ्यो, बिचमा किन झारिदिनु? हजुर, जय श्रीराम खुम्जु।
सन्चै आरामै हुनुहुन्छ सर?
हजुर,
अनि सर अहिले एचआरएल के होला सर? होल्ड गराउँ कि के गराउँ सर?
होल्ड एचआरएल मेरो चारवटा गोल्डन रुल थाहा छ खुम्जु?
हजुर हजुर सर, क्लियर आएन, फेरि भन्नुहोस् न।
मेरो तिनवटा गोल्डन रुल थाहा छ हजुरलाई?
हजुर सर,
के हो भन्नुहोस् त?
आवाज क्लियर आएन सर, फेरि भन्नुहोस् त।
मेरो तिनवटा गोल्डन रुल थाहा छ हजुरलाई?
थाहा छैन सर, भन्नुहोस् न सर, के होला?
कहिलेदेखि सुन्न सुरु गर्नुभएको छ मलाई?
म त प्रायः दिनदिनै सुन्छु त सर। म केटिएम पनि आएँ, हजुरको अफिस मैले अब धेरै सर्च गरेँ अनि मैले पत्ता लगाउन सकेन, त्यसपछि म फर्केँ नि सर पाल्पा।
अनि हजुरले मलाई सधैँ सुन्नुहुन्छ भने मेरो तिनवटा गोल्डन रुल थाहा छैन?
प्रायः जसो म यसो फुर्सद मिलाएर सुन्छु सर।
हजुर, 3वटा गोल्डन रुल पहिला सर्च गर्नुहोस्, त्यो अनुसार तपाईँको एचआरएल ठिक बस्छ कि बस्दैन आफै तपाईँ हेर्नुहोस्, त्यसमा तपाईँले थाहा पाउनुहुन्छ। तपाईँ प्रश्नको उत्तर
सर अहिले ल ठिकै छ, ठिकै छ सर।
भोलि के निर्णय गरौँ, बेचौँ कि राखौँ?
सर भोलि के गरौँ, मैले होल्डमा राखौँ कि सेल गरौँ सर एचआरएल?
हाई क्याप हो, बढ्दा पनि त्यति बढ्नु पर्छ, त्यसैले
डिस्टर्ब आइरहेको छ।
होल्ड गरौँ कि?
सर अहिले।
दाइ जोशीको भन्दैन न,
जोशी राम्रो छ, त्यसमा के भन्नु पर्यो र?
चल्दै चल्दैन।
चल्दैन, अब तपाईँहरूले चलाउनु पर्यो नि।
दाइ जय सियाराम। दाइ यो हजुरले अस्ति भन्नुभएको थियो नि एउटा particular script ultra low cap मध्येमा त्यसलाई चाहिँ एग्रेसिभ लाग्नुभएको थियो, त्यसलाई चाहिँ एउटा ठाउँमा पुगाएर अनि बल्ल अर्कोमा चाहिँ इन्ट्री लिन्छु एग्रेसिभली भनेर होइन। त्यसमा हजुरको अब एसएपिडिएललाई हजुरले एग्रेसिभली अस्तिसम्म लिइराख्नु भएको थियो, आज पनि अलिअलि हुन्छ। अब अर्को को पालो कहिले आउँछ दाइ?
यस्तो क्वेसनहरू सोध्नुहुन्छ कि जसको आन्सर मैसँग हो, किन एसएपिडिबेलको पुग्यो?
नै अब भन्नाले एउटैमा मात्र लागेपछि एउटालाई चाहिँ एकदम ब्याक गियरमा गयो क्या दाइ, त्यही भएर।
कुन ब्याक गियरमा गयो?
अब सिन्धु त हजुरको त घट्यो नि त, अस्ति पनि घट्यो।
कहाँ 1120 रुपियाँ घटेको त रेट देख्दिनँ, ठिकै हो। अब तपाईँलाई डबल चाहियो भने केही दिन कसैले जो जो साथीले किन्नु भएको छ होल्ड गर्न भन्नुहोस्, आफै बढ्छ नि। 10 रुपियाँ 20 रुपियाँ बढ्न बित्तिकै त्यहाँ सेलिङ राख्नु परेन, 2-4 दिन होल्ड गरिदियो भने 2000 2500 पुगिहाल्छ नि, कुन चाहिँ ठुलो कुरा हो र है?
जस अब पालो चाहिँ सिन्धुको आउनेवाला छ।
छँदैछ,
अनि अर्को कुरा दाइ, यो बजारमा अब के हल्ला चलेको छ भनेपछि दिपेन्द्र अग्रवाल लागेको स्क्रिप्टमा अब देवसेना ग्रुप पहिला एउटा फाइनेन्स आर्मी थियो, अहिले चाहिँ देवसेना ग्रुप छ। अब देवसेना ग्रुपमा के अरे दिपेन्द्र अग्रवाललाई अलिक गाह्रै छ, सफल हुन सक्दैन जस्तो ग्रुपहरूमा डिस्कसनहरू हुने युट्युबहरूमा प्रायः जसो देखिरहन्छु।
एकदम सही हो। दिपेन्द्र अग्रवालले कहिले पनि जिन्दगीमा म जन्मेकै एक्लै हो, म हिँडिरहेको एक्लै हो, मेरो गन्तव्यहरू म एक्लै पुग्छु, मलाई कुनै सेना चाहिँदैन साथी।
नै हामी त छँदैछौँ दाइ, अरू अरू कुरा मैले सुन्दाखेरि के यसो
चिन्तै नगर्नुहोस्। 65 लाख लगानी गर्दा एकातिर भयो, दिपेन्द्र अग्रवाल एक्लै भए पनि मलाई जे गर्नु छ गरिहाल्छु, त्यति मलाई थाहा छ मेरो बारेमा। मलाई अरूको बारेमा मलाई टिप्पणी गर्नु छैन, कसले कुन भन्छ तपाईँ बाजी थापेर राखिहाल्नुहोस्। यदि कसैले भन्छ भने कोही माइका लाल जन्मेको छ उसले भन्छ दिपेन्द्रले गर्न सक्दैन भने बाजी थापेर बस्नुहोस् न, एकको 100 दिनुहोस्,
सही दाइ, सही
एकदम सही कुरा।
दाइ।
कसैमा।
म दाइमा फेरि बोलेको थिएँ है।
हजुर
हाम्रो त दाइको पहिला 15वटा उ हुँदा त तपाईँको चाहिँ कसले के गर्न नसक्ने मान्छेले अब त चारवटामा त कसले के गर्न सक्दैन दाइ, ढुक्क हुँदा होइन होइन दाइ। पहिला हामी 15वटा चलाउँदा त केही भएको थिएन भने 15 चलाउँदा त तपाईँको 300 स्क्रिप्ट 2600 पुग्यो भने त चारवटामा त चारवटा त 3000 4000 पनि ठुलो कुरो भन्यो नि दाइ।
त्यही त,
अनि सुन्नु, हाम्रो यो डेभलपमेन्ट के दाइ 10,000 3000 पुग्छ कि अलि पहिले पुग्छ दाइ?
त्यो बुझिनँ फेरि के भन्नुभयो?
हाम्रो त्यो डेभलपमेन्ट ब्याङ्क 10,000 के तपाईँको 3000 पुग्दा पुग्छ कि अलि पहिले त्योभन्दा पहिले पुग्छ दाइ? केही छ यसको बारेमा यसो आइडिया?
10,000 के स्क्रिप्ट कहिले पुग्छ भन्न खोज्नुभयो?
हजुर हजुर, तपाईँको नेक्स्ट 3000 पुग्दा पुग्छ कि त्योभन्दा पहिले पुग्छ भन्ने कुरो कि?
10,000?
हजुर हजुर दाइ।
अरे भाइ यार, यति त नगरौँ यार।
10,000 दाइले पुग्छ भन्नु।
मलाई मेरो तपाईँको नेक्स्ट भनेको भनेको डेभलपमेन्ट ब्याङ्क होस् भन्ने मेरो चाहना दाइ यार।
त्यति पनि एउटाले आउँछ भन्छ अब दिपेन्द्रले गर्न सक्दैन, एउटा आउँछ सिधै 10,000 पुर्याइदिने, यस्तो
तपाईँको हाइस्ट भनेको तपाईँको नेपाल लाइफ हुन्छ नि दाइ, 7,000 छ नि नेपाल लाइफ।
हो
तपाईँको नेपाल लाइफ हामीले टप्नु पऱ्यो कि त्यति कुरो हो कि दाइ मलाई।
टपिहाल्छ एउटा स्क्रिप्ट।
अनि सुन्नु न, मैले तपाईँलाई आज यसो बुझ्न खोजेको तपाईँको आज जुन लास्टमा तपाईँको दुई उन्साठी जुन एसएपिडिएल बढ्यो नि, भोलि तपाईँको सिन्धुलाई पनि त्यही टार्गेटमा 1200 क्रस गरेर बढाउनु दाइ यार। त्यति कुरा त मेरो कुरा रिपिट भएको मानिदिनु दाइ यार, त्यति कुरा हेर्नुहोस्।
भोलिको भोलि हेरौँ है सर। अरू साथी
दाइ जसरी यो आरएचजिसिएल कस्तो छ सर?
कुन
आरएचजिसिएल।
कुन चाहिँ हाइड्रो भयो, राप्ती भयो?
हजुर, यो हेर्दाखेरि त।
आइडिया छैन, आइडिया छैन, आइडिया छैन यार।
दाजु नमस्ते।
नमस्ते।
एसएपिडिएल चाहिँ दाजु कतिको टार्गेट चाहिँ हामीले राख्दा बेस्ट हुन्छ दाजु, एउटा सेट टार्गेट भनौँ न मिनिमम पनि।
मैले 4वटा अल्ट्रा लो क्याप मा सबै दोब्बर भएपछि आधी बेच्नुहोस् भनेर क्लियरै बोलेको छु नि।
हजुर दाजु।
अनि
दाइ यो फाइनेन्स किन बढ्यो?
फाइनेन्स बढेको छ, त्यसलाई पोजिटिभ लिउँ।
किनभने त्यहाँबाट हाम्रो आर्मी निस्क्यो भने पो देवसेना बन्छ, आर्मी ननिस्किकन देवसेना बन्छ र साथी है।
होइन।
यो केएसबिबिएल भनिदिनु न।
हाई क्याप छ डेभलपमेन्ट ब्याङ्कमा है। अरू साथी
हेलो दाइ नमस्ते।
नमस्ते,
कति पछि दाइको दर्शन गर्न पाइयो। मेरो यस्तो रातो हुड जस्तो लाउनु भएको दाइले। Nice to see you दाइ।
Thank you.
हाइड्रोको जिएसएलमा हुनुहुन्छ सर?
म हाइड्रोमा एउटामा मात्र छु।
जोशी
ए Joshi. Okay sir, thank you sir.
Thank you. अरू साथी
हस् सर।
दाइको ब्रोकर कुन हो? ब्रोकर
मेरो थुप्रै ब्रोकर छन्, 74 होइन,
चलिरहेको भन्नु न,
सबै चलिरहेछ यार।
भन्नु न, के गर्दैन भन्नला।
अरू
मेरो 72 हो हाते मेलो।
मेरो पनि 72। ल धन्यवाद। अलिकति पर्सनल क्वेसन एभोइड गर्नु हो भने सजिलो हुन्थ्यो कि साथीहरूलाई है।
दाइ, आइजिआईको के छ?
आइजिआई राम्रो छ, तर फेरि मैले भन्ने नि तपाईँको उतातिर जानु पर्यो र्याली, तर राम्रो छ है। उता र्याली गयो भने राम्रो हुन्छ, नन लाइफमा र्याली गएपछि राम्रो हुन्छ है। अरू साथी
हाई।
हेलो
हेलो।
हजुर।
राधीको कस्तो छ सर? Any idea?
मेरो 3वटा गोल्डन रुल थाहा छ
के?
के के यहाँ 90%लाई मेरो गोल्डन रुल थाहा छैन। मलाई यो यतिजनाले सधैँ फलो गर्छन्, तर
भनिदिनु पर्दा।
राधी र दिदी कस्तो छ भन्छ न।
त्यही त राधिकै लागि मैले जवाफ दिइरहेको छु, अरूको लागि होइन होइन। हाई क्याप पनि छ, प्रमोटर पनि अनलक भइसकेको छ, खेलाडी पनि छैन, किन्नुपर्छ है।
हो।
अरू साथी अरू ए सर कस्तो हुनुहुन्छ? हो नि हो सर, खै त हो नि हो।
हजुर दाजु नमस्कार। नमस्कार,
नमस्कार, के छ हालखबर?
ठिक छ। हजुर के छ दाइ?
चलिरहेको छ हजुर। अस्ति त्यहाँ गएर आएको, थाकेको छु हजुर। बुटवल
हजुर, कुन कुन ठाउँ घुम्नुभयो दाइ?
के घुम्नु यार, आफू त यो
अब घुम्ने जाँदाखेरि मलाई पनि लग्नु है दाइ, किनभने म खासै बाहिर निस्किँदैन क्या, यो भ्याली बाहिर बानी परेको छैन। यहाँबाट बानेश्वर, बानेश्वरबाट कोठा, त्यति हो।
ल अर्कोपल्ट लगाउँला सरलाई है।
हस् दाइ, अब फाइनेन्सले त राम्रै गरेको छ दाइ,
ल बधाई छ जस जससँग फाइनेन्स छ होइन,
सबैलाई खुसी बनाएको नि दाइ, सबैलाई किट्टा नकिनिकन पनि खुसी बनाएको योपालि चाहिँ।
त्यही त फाइनेन्समा धेरैजना
दाइको अल्ट्रा लो क्याप भने मान्छेहरू कस्तो भयो भने स्वार्थी, तपाईँको दाइको अल्ट्रा लो क्यापमा हजुर हुनुहुन्छ भनेपछि त्यो चारवटा मध्ये भन्दा अर्को जुन बढ्दै बढ्दैन त्यहाँ बढाइदिउँ, त्यहाँ बाहिर क्रिएट गरौँ होइन, पत्थर सर्किट लगाउँछ र त्यहाँ माल बेचौँ, त्यस्तो मान्छेहरू बढी भयो दाइ। सबै सेक्टरलाई माया गर्नुपर्छ। हजुर नन लाइफमा पनि हुनुहुन्छ होइन, अब त्यो समय अनुसार कहिले पुँजी कम भयो भने यताबाट यता तान्ने, उताबाट यता तान्ने, त्यो त भइरहेको छ दाइ,
पक्कै पनि। तर अब जति दिन यो बुलमा मलाई लाग्छ एउटै सेक्टरबाट धेरै यताउता गर्न पाइँदैन जस्तो लाग्छ है।
होइन दाइ? हजुर, सेलेक्टेड स्क्रिप्ट 4-5वटा सेक्टरमा चाहिँ, जस्तै हजुरको हाइड्रोमा म एउटामा छु, अब जतिमा राम्रो गर्न सकिन्छ हजुरले 1000 रुपियाँ पनि भन्नुभएको छ होइन, मैले पनि 1000 कुनै दिन पुऱ्याउनुहुन्छ त्यो बेला एकदम रफ्तार लिएको बेला म पनि इन्ट्री गर्छु भन्ने त्यो बसमा छु। अब तपाईँको नन लाइफमा पनि तपाईँको एचएपीमा एसजिआइसीमा छ, आफ्नो अनुकूल चाहिँ हजुरले गर्नुहुन्छ होइन। फाइनेन्समा त हजुरको 10-12 हजार 1 लाख 2 लाख किता त जुनमा पनि छ जस्तो लाग्छ है मलाई चाहिँ, तर खोलेको छैन, छ हुन छ होइन। अब त्यही हो, ट्रेड चाहिँ दाइले आफ्नो हिसाबले चाहिँ आफूलाई अप्ठ्यारो नपर्ने गरी ट्रेड मौका लिनुपर्छ दाइ।
डेफिनेटली।
हेलो।